आफ्नो श्रीमतीलाई अर्कै केटाले यो मेरो श्रीमती हो किन बेसी बोल्छस् भन्दै उक्त केटाले श्रीमानलाई थर्काएपछि श्रीमान छाँगाबाट झरे झैँ भए अनि श्रीमान अहिले एकदम तनाव अवस्थामा भेटिसकेपछि अहिले उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। र अहिले चाहिँ हामी यो इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कमल भन्ने ठाउँमा आइपुगेका छौँ। नमस्ते सेवारो, के नाम हो हजुरको?
नमस्ते सेवारो, मेरो मनकुमार एकतेन लिम्बू। हजुर,
कस्तो अनि तपाईँलाई त तपाईँको श्रीमतीलाई त अर्कै केटाले यो मेरो श्रीमती हो किन धेरै कराउँछस् भनेछ कि खास के हो भएछ हौ त?
त्यतिखेर मलाई चाहिँ के भन्यो भने त्यो केटाले मासाला छोरा तेरो बुढी होइन मेरो बुढी हो भन्यो।
अँ अँ अँ
अनि म आफै छक्कै परेँ के। मैले चाहिँ उसलाई भने, मैले के भने हेर मेरो नानीहरू यहाँ दुईजना छ।
अँ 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 भिडियो कलमा देखाउनु भयो?
हजुर, भिडियो कलमा देखाएँ, मेरो नानीहरू दुईजना छ, कसरी तेरो बुढी हो भन्दाखेरि चाहिँ नि मलाई चाहिँ के भन्यो भने मलाई उल्टै गाली गर्यो होइन, मेरो बुढी हो भन्छ।
ए अँ अँ अँ
अनि म चाहिँ अनि त्यो उमा चाहिँ अनि म चाहिँ आफसे आफ म चाहिँ छक्कै परेँ क्या।
अनि पछि सोध्नु भएन श्रीमतीलाई यो केटा को हो, यसले त तँलाई त मेरो बुढी भन्छ, तिमी कसको उसको बुढी हो कि तिमी मेरो बुढी हो भनेर सोध्नु पर्थ्यो नि।
त्यहाँदेखि चाहिँ होइन, मैले सोधेँ, सोद्धा पनि त्यसै भन्छ क्या, त्यसै भन्छ।
अँ के भन्छ अनि केटी तपाईँको श्रीमतीले चाहिँ?
अनि होइन मेरो त्यस्तो छैन भन्दा पनि अब राम्रोसँगले मैले उसलाई पनि खारेँ होइन।
अँ अँ
त्यसले चाहिँ के भन्यो भने मेरो श्रीमतीले के भन्यो भने यो केटाले मलाई के बनाएको छ के बनाएको छ भन्यो, मलाई डाइरेक्ट भन्यो।
अँ ए के बनाएको छ के बनाएको छ भन्यो। अँ
के बनाएको छ के बनाएको छ, मलाई त के भन्नु गर्नु भने गर्नु यस भन्यो होइन।
अनि हामी पहिल्यैदेखि बोल्थ्यौँ जस यो केटाले गर्दाखेरि म एकदमै लट्टिएको छु पनि भन्यो, त्यस्तै टाइपको भयो नि त होइन?
त्यस्तै भनिरहेछ। हजुर, त्यस्तै भनिरहेको थियो।
अँ
अनि त्यहाँदेखि चाहिँ अनि अलिकति हाम्रो चाहिँ झगडा भयो बुढाबुढीको उमा चाहिँ अब होइन, झगडा त भइ नै हाल्छ त्यस्तो अब काण्डहरू देख्दाखेरि सुनेपछि।
अँ सुनेपछि त। अँ हजुर।
अब मेरै फोनमा पनि होइन उसले चाहिँ अब त्यसरी अब देख्दाखेरि भेट्दाखेरि होइन ऊ पनि त्यस्तै हुन्थ्यो होला, म जस्तै अब हालतमा म जस्तै आवेशमा आउँथ्यो होला होइन।
अँ अँ अँ
तर मैले जस उसलाई मैले उसको चाहिँ मैले अलिकति गल्तीहरू भेटाएँ होइन। त्यही भएर चाहिँ अनि ऊ झगडा भयो, झगडा भएपछि चाहिँ नि च्याट्टै भोलिपल्ट हिँड्यो, घरदेखि छोडेर हिँड्यो होइन। र अनि अहिले नानीहरू छ, एउटा जेठा छोरो 12 वर्षको छ है, अनि कान्छा छोरो 9 वर्षको छ।
ए नानीहरू छ कि छैन तपाईँको? सानै पो रहेछ।
जेठा छोरो चाहिँ मेरो 12 वर्षको नबोल्ने छ है, ऊ उसकै स्कुलमा छ, साङ्गीतिक क्लास पढ्दैछ होइन, होस्टेल बसेर।
ए ए अँ ए श्रीमतीको नाम चाहिँ के हो?
श्रीमतीको नाम चाहिँ विमला आङदेम्बे हो।
विमला आङदेम्बे।
हजुर हजुर, विमला आङदेम्बे।
उहाँ पहिला कुन देश जानुभएको थियो?
उहाँ चाहिँ कुवेत बसेर आउनुभएको छ।
ए त्यो केटा चाहिँ कहाँको रहेछ?
यो केटा चाहिँ मैले चाहिँ बुद्ध र ओर्दा चाहिँ उनीहरूको आइडीहरू सबै लाइभहरू यो के अरे टिकटक लाइभ चाहिँ उनीहरूको यो फ्याक आइडी खोल्दो रहेछ, टिकटक।
टिकटक कि? ए अँ अँ
अनि उनीहरू चाहिँ अब त्यहाँ भेला भएर बोल्ने, यिनीहरूको चाहिँ के भन्छ त्यो चाहिँ मैले बिर्सेँ भन्दा पनि
अँ टिकटकमा उनीहरू बोल्थ्यो
हजुर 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 यो लाइभमा बोल्दो रहेछ।
अनि तपाईँले हेरिराख्नु भएको थियो?
होइन बुटोल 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 बुटोलको जस्तो लाग्यो।
ए बुटवलमा? ए अनि त्यो टिकटक लाइभमा उनीहरू दुईजना कुरा गरेको तपाईँ हेरिराख्नुहुन्थ्यो?
हजुर, म हेरिरहेको थिएँ होइन।
अँ
अनि त्यहाँदेखि उनीहरूको बात हुन्थ्यो, त्यहाँदेखि बात भएपछि लास्टमा चाहिँ अनि एक दिन इमो चलेको थिएन क्या उनीहरूको, यहाँ नेपालमा इमो चलेको थिएन।
अँ अँ अँ
अनि त्यहाँदेखि इमो चल्दैन चल्दैन भनेर मेरो बुढीले मेसेज लेखिरहेको थियो।
अँ
अनि ट्याक्कै इमो चाहिँ चलेपछि चाहिँ अनि उनीहरू दुवैजना त्यो लाइभबाट चाहिँ निस्केर गयो है।
अँ अँ
अनि त्यहाँदेखि चाहिँ अनि अरू उसको ग्रुपको साथीहरूले चाहिँ यिनीहरू दुईजना बुढाबुढी अब उता फोनमा बोल्ने होला भनेर चाहिँ अनि उनीहरू चाहिँ सर्ट भनिरहेको थियो उसको साथीहरूले।
अँ ए अँ त्यहाँ तपाईँको बुढीलाई अरू साथीहरूले त्यो केटा र यो केटी अब उनीहरू बुढाबुढी उनीहरू अब इमोमा बोल्ने होला गयो भनेर भन्यो, तपाईँ छक्कै पर्नु भएन त्यतिखेर?
हजुर हजुर हजुर, म छक्कै परेँ नि, म त छक्कै परेँ नि। त्यही त।
अँ अनि त्यसपछि इमोमा गयो तिनीहरू?
अनि हजुर हजुर, त्यो केटाले फेरि यस्तो गयो, त्यो केटा पनि के हो बा नटेरेको हो कि बा होइन, त्यस्तै अब बा हेपेको हो कि होइन।
अँ अँ
म चाहिँ के भन्छु भने त्यो केटाले चाहिँ फेरि लाइभ बसी बसी क्या मेरो बुढीलाई चाहिँ इमो वाट्सएपमा फोन गर्दछ क्या, टुई टुई होइन, टुई टुई फोन गर्दो रहेछ।
ए अँ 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 अँ
अनि फोन गर्दाखेरि चाहिँ फेरि ट्याक्कै मेरो बुढी बोलिन्छ क्या, लाइभ बसिरहेछ।
ए अँ अँ
अनि उता वाट्सएप र इमोमा पुरा बात गर्छ क्या तिनीहरू।
अँ अँ
अनि त्यस्तो त्यस्तो भइरहेछ सर होइन।
अनि त्यहाँदेखि त्यो इमोको लाइभमा उनीहरू ग्रुपमा त्यो बोल्दाखेरि तपाईँले सुन्नु भएन त्यतिखेर?
हजुर मैले सुनेको छु। मैले सुन्दाखेरि के सुनेको छु भने मैले बिहा गरिसकेको छु, काठमाडौँमा चाहिँ मेरो बुढी रहेको छु, विदेशी बुढी केटी हो भनेर चाहिँ उसको साथीहरूलाई सुनाउँदै थियो क्या।
अँ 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 विदेशमा। अँ ए अँ अँ
मै छक्कै पऱ्यो सुन्दाखेरि त छक्क अचम्मको कुरो छ नि यहाँनिर।
भनेर अँ अनि के अरे त्यो इमोमा बोलेको कुराहरू सबै तपाईँले सुनिराख्नु भएको थियो?
हजुर हजुर एकदम सुनिरहेको थिएँ मैले। म त होइन, मैले त यसो म पनि याद गर्छु नि त, म पनि त्यस्तो
अनि तपाईँको श्रीमतीले आफ्नै आइडी चलाउनु भएको थियो कि?
Fake ID, fake ID, fake ID, केटाको पनि फेक आइडी हो होइन, फेक आइडी हो यिनीहरूको।
ए फेक आइडी। अँ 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 पछि तपाईँले नि फेक आइडी बनाएर बोल्नु नि तिनीहरूसँग?
हजुर हजुर मैले पनि फेक आइडीबाटै मैले पनि उनीहरूको चेयरचर्चा गरेको हो।
ए गर्नुभयो फेक आइडीबाट हेर्नुभयो?
हजुर हजुर हजुर
अँ अनि फेक आइडीबाट तपाईँको श्रीमतीसँग कुरा पनि भयो?
फेक आइडीबाट यस्तो यस्तो हुँदो रहेछ क्या सर, उनीहरू एउटा यस्तो हुँदो रहेछ क्या, पुरा बाठो क्या, के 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 बाठो के, कसरी के गर्छ कसरी के गर्छ भन्दाखेरि चाहिँ अब मैले चाहिँ म्यासेज लेख्दाखेरि ब्लक हानिदिइहाल्ने।
अँ ए अँ
अनि ब्लक हाल्दा भनेपछि अब उनले पनि थाहा पाउँछ होला नि त होइन, त्यही भएर मैले म्यासेज सेसेज चाहिँ लेख्दिनँ थिएँ होइन, म्यासेज लेख्दिनँ थिएँ मैले चाहिँ एकदम उनीहरूको चाहिँ चिया चर्चा मात्रै गर्थेँ मैले।
अँ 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 फेक आइडीबाट कति समय चाहिँ तपाईँले चाहिँ त्यो जुन तपाईँको श्रीमती र त्यो केटा चाहिँ त्यसरी अब इमोको ग्रुपमा टिकटकको ग्रुपमा बोलेको कति समय चाहिँ तपाईँले हेरिराख्नुभयो?
हजुर हजुर मैले त अब साँच्चै नै भन्नुपर्दाखेरि होइन सर, मैले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि मैले लगभग हप्ता दिन जस्तो म सुती नसुती मैले चाहिँ एकदम उनीहरूको मैले चिया चर्चा गरेको, खेदो गरेको।
अँ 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 हेरिराख्नुभयो। अँ अँ अँ
सायद म घटे पनि होला, हप्ता दिन नसुत्दाखेरि मान्छे कस्तो हुन्छ होला, चिम आँखा चिम नपारी मैले चाहिँ त्यस्तो याद खेदो गरेँ।
हजुर हजुर हजुर। अँ त्यतिखेर तपाईँको श्रीमती विदेशमै हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि हजुर हजुर होइन होइन होइन, यी थियो भन्दा पनि अहिले हिँडेदेखिको कुरो हो, घरदेखि हिँडेदेखिको कुरो चाहिँ।
यहीँ थियो? अँ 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 ए घरदेखि हिँडेदेखि चाहिँ उनीहरू बोलेको देख्नुभयो।
हजुर हजुर हजुर
ए भनेपछि तपाईँको श्रीमती भागिन्, भागेर उनीहरू टिकटकमा इमोमा बोलिरहेको छ।
हजुर म हप्ता दिन जस्तो चाहिँ मैले यिनीहरूको एकदम चिया चर्चा गरेँ होइन।
अँ
अहिले चाहिँ म त्यस्तो अब यिनीहरूको अब त्यस्तै रहेछ भनेर मैले अहिले चाहिँ वास्ता गरेको छुइनँ होइन।
अनि तपाईँको श्रीमतीलाई पर्सनल म्यासेजहरू गर्नु भएन, अब छोराहरू सानै छ किन छोडेर हिँडेको भनेर उता ससुरालीतिर पनि खबर गर्नुभयो होला?
हजुर हजुर मैले चाहिँ एकदम खबर चाहिँ गरिरहेको छु होइन, एकदम खबर चाहिँ गरिरहेको छु होइन।
हजुर। के भन्छन् ससुरालीले?
अब ससुरालीले चाहिँ के भन्छ भने अब यत्रो भान्जाहरू छ है, भर्सक चाहिँ अब मिलेर बसेको राम्रो भन्दै हुन्थ्यो होइन उहाँहरूले पनि।
हजुर हजुर। हो, राम्रै कुरा हो। हजुर हजुर।
हुन त अब मेरो ससुरालीहरूले मलाई नराम्रो भन्दैन होइन, किन भन्दाखेरि त अब उनीहरूकै छोरी चेलीले अब यस्तो गरेर हिँडिराखिरहेको छ भने होइन, मलाई त अब जस म त अब ससुरालीको त जस्तै प्यारै छु जस्तो लाग्छ जहीँमा।
ए हजुर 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 हजुर। भनेपछि जस ससुरालीप्रति तपाईँको त्यस्तो गुनासो केही पनि रहेन। अब जब तपाईँको श्रीमती फरार भयो, फरार भएपछि तपाईँको श्रीमती र त्यो केटा बोलेको प्रत्यक्ष तपाईँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ।
हजुर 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 त्यस्तो छ होइन। अब बा यिनीहरूले नपत्याएर हो कि नटेरेर हो कि होइन, अब म अहिले यहाँ मिडियामा बोल्दैछु होइन।
हजुर। जस्तो अब तपाईँको श्रीमती भागिसकेपछि कहिल्यै पनि कन्ट्याक्ट गरेन तपाईँहरूलाई? तपाईँको जस आफन्त के अरे उता माइततिर?
कन्ट्याक्टमा यस्तो हो, माइततिर त अब उसले फोन गरे गरेन होइन, मैले सोद्धा एकचोटि हाम्रो एक दुईचोटि बात हुन्थ्यो, अनि उसले एकदम नराम्रो कुरा मात्रै बोल्ने के, राम्रो कुरा नबोल्ने होइन।
ए अँ अँ
अब त्यही त, अब त्यस्तै हो नि, अब चोर्ने मान्छे कहाँ राम्रो, चोर मान्छे कहाँ राम्रो बोल्छ त होइन त। अब अलिकति हेपेर बोल्ने होइन, हेपेर बोल्ने क्या पुरा हो। किन भन्दाखेरि अब अर्को बा के सोचेर त्यसले बोलेको होला होइन।
ए हजुर हजुर।
मैले त अब त्यति साह्रो नराम्रो चाहिँ अब मैले चाहिँ गरेको छुइनँ जस्तो लाग्छ होइन।
के आङदेम्बे पो भन्नुभयो तपाईँको श्रीमतीको नाम?
विमला आङदेम्बे हो, विमला आङदेम्बे, 5 तर नमी डाँडा 1 पर्छ उहाँको चाहिँ।
विमला आङदेम्बे है। विमला आङदेम्बे सिस्टर, तपाईँ भागेर श्रीमानको घर छोडेर जानुभएछ। गइसकेपछि तपाईँ कोसँग बोल्नुहुन्छ र के हो भन्ने कुरा त सम्पूर्ण कुराहरू उहाँले सुनिसक्नु भएछ। अब यदि तपाईँ उहाँसँग बस्नै चाहनुहुन्न भने त सम्बन्धित निकाय छ, त्यहाँ आएर छलफल गरेर बकैदा सल्लाहले छुट्दा केही बिग्रिँदैन थियो, यसरी खोजिराख्नुपर्ने आवश्यकता थिएन। तर तपाईँ घर छोडेर फुत्त हिँडिदिनु भयो, यता जेसुकै होस् भन्नुभयो, होइन छोड्नु पाउनुहुन्छ, छोड्नु नपाउने होइन। संसारले डिभोर्स गरेर बस्ने मान्छेहरू कति छन् कति छन्, तपाईँ मात्रै होइन। तर सम्बन्धित निकायमा तपाईँहरूको दुवैजनाको छलफल गरेर छुट्दा के बिग्रिन्थ्यो? कसै न प्रहरी प्रशासन न मिडिया कहीँ पनि धाउनु पर्दैन थियो। तर गल्ती यति भइदिन्छ कि केही नसोचिकन फुत्त निस्किदिनुहुन्छ। अब उहाँलाई अप्ठ्यारो भयो। त्यो भएको कारणले गर्दा खोज्न बाध्य भएर आज उहाँ मिडियामा आउनुभएको छ। अब विमला आङदेम्बे, तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, सल्लाह गरौँ, सम्बन्धित निकायमा छलफल गरेर तपाईँहरूको एउटा समस्याको समाधान छ है। तर यसरी भागेर लुकेर नै जित्छु भनेर चाहिँ मनबाट निकाले हुन्छ। तपाईँहरू जस्तो भागेर लुकेको मान्छेहरूलाई कति समाएर कहाँ कसो के भएर लिएर आइयो भन्ने कुरा अझै पनि त्यहाँ हाम्रो भिडियोहरू हेर्नुहोला। त्यति बेला रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको भिडियोहरू थुप्रै छ। तपाईँले यो कुरा याद राख्नुहोस्, त्यस्तो दिन चाहिँ नआओस्। म तपाईँलाई यही भन्न चाहन्छु। मजाले तपाईँले चाहिँ सम्पर्क गर्नुहोस्, हाम्रो नम्बर छ, हामीलाई गर्दा पनि भयो, नभए डाइरेक्ट तपाईँको श्रीमानलाई गरेर सम्बन्धित निकायमा गएर छलफल गर्दा भइगयो त। त्योभन्दा अरू त्यहाँदेखि त सकिएको कुरै हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। म तपाईँलाई यो सल्लाह दिन चाहेँ। अब तपाईँको श्रीमती त अब छोडेर यसै छोडेर गयो, उसै छोडेर गयो होइन, तपाईँलाई त माया मारेर गयो भनौँ न, हो किन भन्नुहोस् त?
हजुर हजुर।
तपाईँलाई त माया मार्यो मार्यो भएको दुईवटा त्यो छोराहरूलाई पनि अब जिउँदै टुहुरा बनाएर गइसकेको हो नि त होइन?
जिउँदै टुहुरा बनाएर गइसकेको छ होइन।
एक हिसाबले त हो त, एक हिसाबले।
भन्नुपर्दाखेरि यस्तो हो सर होइन, अब यस्तो अब नानीहरू अलिकति सानै छ, नाबालक छ होइन।
हजुर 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 हजुर
एउटा छोरो चाहिँ अब नबोल्ने छ होइन, एउटा त अब बोल्ने छ।
हजुर हजुर।
फेरि यस्तो क्या, यसले मैले योभन्दा अगाडि मैले यो हिँडेको थिएँ क्या, यो मेरो बुढी श्रीमती हिँडेको थियो।
अँ अँ पहिला पनि ए अँ
अनि मेरो त्यतिखेर बच्चाहरू सानो थियो, यसलाई मैले चाहिँ अनि रातारात गएर मैले पक्रेर ल्याएको, स्वीकारेको पनि मैले रातारात मैले गएर मेरो सानो बच्चा छोडेर मैले यसलाई मैले त्यही रुमबाट चाहिँ मैले भेटाएर ल्याएको
अँ अनि स्वीकारेको पनि, अँ स्वीकारेको। अनि अब अहिले फेरि अब भाग्यो।
होइन। अब अहिले अब यस्तो कुरा पुनः अब दोहोऱ्याइरहेछ होइन। मैले चाहिँ जेसम्म चाहिँ मैले सोचेको छु होइन, अब होइन भर्सक चाहिँ अलिकति अब समाज अब उसको सोच के छ, विचार के छ होइन, त्यो चाहिँ अब मैले चाहिँ सुन्नु पर्यो
हजुर। अब ऊ होइन, भोलि गएर उसले अब ऊ सम्पर्कमा आएर चाहिँ तपाईँसँग बस्दिनँ भन्ने पनि त सक्छ नि त।
होइन। त्यही कुरो हो अब होइन।
हजुर।
उसले अब के चाहिँ भन्नु पर्यो, दुइटामा एउटा कि त छाड्ने हो कि त होइन मिल्ने हो, बस्ने हो भन्ने चाहिँ ऊ चाहिँ होइन आउनु पर्यो
के बस्ने हो, जस छलफलमा आउनु पऱ्यो भन्ने है। ठिकै छ, तपाईँको कुरा पनि एकदम।
होइन। यो हजुर यस्तो हो, अब त्यस्तै हो, जाने मान्छे त त्यो हिँडिबस्छ क्या, बानी परेको होला जस्तो पो लाग्नु थाल्यो मलाई सर।
हजुर। किनभने अस्ति पनि फर्काएर ल्याउनु भएको रहेछ। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 42 सालको हो, लगभग 40 पुग्न लागेछ।
अनि तपाईँको श्रीमती चाहिँ?
यो 46 सालको रहेछ, मभन्दा 4 वर्ष कान्छी।
ए 46 सालको भनेपछि हजुर 4 वर्ष कान्छी भनेपछि 34-36 वर्ष पुगिन् है।
हजुर
हामीले यही कुरा राख्यौँ र उहाँको के रहेछ भनेर चाहिँ यो बुझ्दाखेरि चाहिँ उहाँको वास्तविकता यो छ। मान्छेलाई मान्छे हाँसेर बाहिर हिँड्छ तर भित्र पीडा धेरै हुन्छ। उहाँको सानो सानो दुईवटा छोरा छ है।
हजुर
अब यति चाहिँ सल्लाह दिन चाहन्छु, कतिपयको के हुन्छ भने नि श्रीमती हराउँछ अनि श्रीमती खोज्दा खोज्दै श्रीमान पनि हराएको हामीले त्यस्तो घटनाहरू पनि घटेको देख्यौँ क्या होइन। त्यो भयो भने त छोराछोरी बिजोग भयो है।
हजुर हजुर हजुर।
र त्यो हुनुभन्दा बरु श्रीमती छोडेर जानेले त गएको, उसले त अब मानौ बुद्धिमा बिर्कै लगायो होइन, तर श्रीमानले चाहिँ त्यो नगरिदिनु पर्ने रहेछ कि, नानीहरू त खतमै हुने रहेछ नि त, हो किन भन्नु त?
अब हजुर हजुर, यो बोल्दाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भने होइन, अब जति पनि बोल्नु त अब यतिखेरै बोल्नुपर्ने हो होइन, मिडियामै बोल्नुपर्ने हो होइन।
हजुर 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 हजुर।
अब जस्तै
अँ
असारको 18 गते मेरो छोरी सुसाइड गर्यो एकचोटि, एक है घटना होइन, सुसाइड भयो।
ओ
अनि हजुर हजुर छोरी, अनि अहिले चाहिँ मलाई उसले त्यो केटी, त्यो मेरो श्रीमतीले के भन्छ भने मर्छ भने मर, झुन्डेर मर, तेरै छोरी जस्तो मर भन्छ।
बित्नुभयो छोरीले?
भनेपछि कस्तो होला यो कुरो, यो चाहिँ कस्तो होला यो?
कस्तो वचन गरेको
मेरो 19 वर्षको छोरी खस्यो, तेरै छोरी जस्तो झुन्डेर मर भन्ने भनेपछि कस्तो होला त्यसको पावर चाहिँ,
आमामामा, कस्तो मान्छे यार।
आफै सोच्नुहोस् न। यो त एकदम इम्पोर्टेन्ट कुरो हो नि त सर होइन त?
उसले त्यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो है। जस मैले भने त अघि नै तपाईँलाई पनि माया मारेर गएकै हो होइन, नभए किन घर सम्हालेर बसिहाल्थ्यो।
हजुर हजुर हजुर
भएको त्यो सानो सानो छोराहरूलाई पनि जिउँदै टुहुरै बनायो हो किन भन्नु न।
हजुर हजुर
त्यतिसम्म गरिसक्ने मान्छेले अब जस तपाईँहरूको कानुनी झमेला मात्रै बाँकी रह्यो क्या होइन, नत्र त पहिला पनि त तपाईँले स्वीकारेकै रहेछ।
हजुर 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 हजुर। होइन मैले त एकदम एकदम एकदम
अब उहाँले कहिले सोच्नु भएन कि मेरो यत्रो ठुलो गल्ती पनि श्रीमानले सहर चाहिँ स्वीकारेर ल्यायो, अब त राम्रोसँग गरी खानुपर्छ भन्ने उहाँको सोचै आएन क्या। यत्रो यत्रो छोराछोरी भइसक्यो मान्छे, त्यो सोच भइदिएको भए त उसले गरेर खाइहाल्थ्यो नि होइन?
होइन, अब त्यस्तो हो, एउटा कुरो यस्तो हो कि माया भनेको एकछिन मात्र हो जो कोहीको पनि होइन। अब त्यो केटाको अब माया पनि अब दुई चार दिनमा त थाहा भइहाल्छ नि होइन। अब किन भन्दाखेरि अब यस्तो हो, आफू राम्रो हुनु, अर्का राम्रो र आफू राम्रो आफैमा भर पर्ने कुरो हो होइन।
अब के होला?
अब आफू नै गलत छ भने त त्यो अब त्यो केटाले पनि त बिहे गरेपछि त त्यो त्यही हो, हालत त त्यही होला।
अब तपाईँको श्रीमतीलाई केही भन्नुपर्छ तपाईँलाई?
मैले भन्नुपर्ने चाहिँ एउटा कुरो के भन्छु भने होइन, सबभन्दा ठुलो कुरो होइन, अब मेसेन्जर मेरो अन हुनुपऱ्यो, फेसबुक मेसेन्जर अन हुनुपऱ्यो र अनि कन्ट्याक्ट हुनुपऱ्यो होइन। अब दुबईमा हुने मान्छेको त अब होइन नेपालको सिम त चल्दैन थियो होला होइन। अब त्यो नम्बर एकदम त्यो नम्बरले चाहिँ मलाई फोन गर्नुपऱ्यो नेपालको, जस्तै उसले चलाएको नम्बर वाट्सएप नम्बरले चाहिँ विदेश छु भन्थ्यो है।
उसले के भन्छ, विदेश गएको छु भन्थ्यो? ए अँ,
विदेश छु भन्दा पनि अब नेपालको नम्बर त दुबईमा त चल्दैन होला नि सर होइन।
वाट्सएपहरू त चल्छ, इमो चल्छ।
वाट्सएप होइन नम्बर नै चल्थ्यो क्या उसको, अहिले त्यो नम्बर चाहिँ फ्यालेको छ होइन।
ए ए ए ए
अनि अहिले जुन चाहिँ उसले चलाइराखेको नम्बर चाहिँ देखि चाहिँ मलाई फोन गरोस्।
हजुर। त्यस घरदेखि चाहिँ उहाँ खास के भनेर निस्किनु भएको?
घरबाट त अब म त अलिकति माथिल्लोपट्टि गएको थिएँ, माथिल्लो घरतिर।
अँ
अनि अब कतिखेर अब हिँडेछ है रात साततिर। अनि अब त्यही त हो, अब कहाँ अब त्यो नभए त एउटा कुरो उसको सही, अब एउटा कुरो अलिकति राम्रै उसको सही नै कुरो सरासर सही नै भएको भए उसको गल्ती नभएको त यसरी हिँड्दैन पनि होला सर होइन।
भागेर हिँडेको।
अब उसको त गल्ती नै त अब देखिरहेछ।
ठिकै छ, अब हामी यति नै गरौँ होला। र पक्कै पनि तपाईँको श्रीमती विमला आङदेम्बे लिम्बू, उहाँले यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, नभए तपाईँले आफ्नो श्रीमानलाई सम्पर्क गरेर तपाईँहरू छलफलमा आउँदाखेरि हुन्छ, त्यही भन्न चाहन्छु है। र छलफल गरिसकेपछि तपाईँहरूको निकास छ, समस्याको समाधान छ, त्यति आत्तिराख्नुपर्ने अवस्था चाहिँ छैन। तर छलफल गर्नु भएन, यो कुरालाई टुङ्गोमा पुर्याउनु भएन भने चाहिँ पछिसम्म झमेला चाहिँ यो लास्टै झमेला पनि छ, यो पनि भन्न चाहेँ। हस्, यति नै गरौँ ल दाजु।
हजुर हजुर, सेवा।
हस् हस्।